देवघाट यानि कि करोडौँ हिन्दूहरूको एउटा आस्थाको केन्द्र देवघाट यानि कि देवाट अथवा देवघट्ट। प्राचीन कालदेखि ऋषिहरूको तपोभूमि रहेको यो तपोस्थलीमा आज माघे शंक्रान्ति मेलाको यो जुन पावन दिनमा हामी यहाँको दृश्य तपाईँलाई बेणी सङ्गममा रहेर देखाइरहेका छौँ।
गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
हेर्नुहोस्, यो काली गण्डकीपट्टिको भूभाग यसरी हामी देखाइरहेका छौँ भने यो काली गण्डकी भूभाग हो, कृष्ण गण्डकी र यतापट्टि यो सङ्गममा
अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
सङ्गमसँगै पारिपट्टि यो चितवन जिल्लापट्टिको भूभाग पनि यस्तो देखिएको छ।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
आउनु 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 आउनु।
समस्या उत्पन्न भएमा 100 नम्बर वा नजिकैको प्रहरीलाई खबर गर्नुहोला।
हेर्नुहोस्, बेणी सङ्गममा यसरी स्नान गर्ने तीर्थालुहरूको हामी यतिखेर यति महान छ पर्व कि यति महत्त्व छ स्नानको।
पावन पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा हार्दिक सफल धन्यवाद।
यो हामीले आफ्नो हिन्दू जीवन पद्धतिमा स्नानलाई आफ्नो मन पवित्र र त्यसपछि शरीर पवित्रलाई खास गरी हामी प्राथमिकता दिने गर्छौँ। र कृष्ण गण्डकी र त्यसै गरी त्रिशुलीको यो सङ्गममा यति बेला बेणी सङ्गममा हजारौँ भक्तजनहरूको यो महिमामय उपस्थितिलाई हामी तपाईँको सामु देखाइरहेका छौँ। यो दृश्य।
हार्दिक स्वागत।
हजुर, खाने गुरु पानी आएर आउनु।
मर्यादालाई ध्यानमा राखेर मात्र
पार जानुहुन्छ, पारी आउनु ल, आउनु आउनु ल, छिटो आउनु ल।
आफ्ना सवारी साधनलाई
50 हो क्या, सबै एउटै रेट हो क्या, तपाईँ जुनै बोटमा चढे पनि।
हामी त यतै आउने हो फेरि पारिबाट।
पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार।
देवघाट माघे शंक्रान्ति मेलामा देवघाटको दृश्य हामी तपाईँलाई देखिरहेछौँ। यो पारिपट्टि चितवनतर्फको भूभाग भने यो वारिपट्टि बेणी सङ्गम काली गण्डकीको जुन यताको बहाव काली गण्डकी उत्तरतर्फबाट आइरहेकी छिन् भने यहाँ यति बेला भक्तजनहरूको खचाखच उपस्थिति हामी देखिरहेका
गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी धार्मिक स्थल एवं उत्सवको विकासमा सहयोग पुर्याउनुहोला।
छौँ। यो कलेश्वर आश्रमभन्दा तलको भागसम्म हेर्नुहोस्, पिपलको चौतारोसम्म यति बाक्लो उपस्थिति छ। त्यसै गरी अब यो त्रिशुली नदीमा सैर गर्ने, डुङ्गामा सैर गर्ने यात्रुहरू पनि त्यत्तिकै देखिन्छन्।
मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
राति 4 बजेदेखि नै यहाँ असङ्ख्य डुङ्गामा वार पार गर्ने भक्तजनहरू पनि त्यत्तिकै छन्।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
नारायण भगवान की जय लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा 100 नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक।
की जय लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय श्री लक्ष्मी नारायण भगवान की जय लक्ष्मी नारायण भगवान की जय लक्ष्मी नारायण भगवान की जय
पावन तीर्थ देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ। तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झुलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
ल पारी पारी।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी।
वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको बारेमा आफूले र अरूलाई पनि जानकारी गराइदिनुहोला।
मेला पर्व वा त्योहारका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा
पट प्रदर्शन र संकेतलाई परिपालना गरी
तपाईँ र तपाईँको
94 वर्षको आमा देवघाट स्नानमा हेर्नुहोस् यति बेला अब यो कति महिमा छ, यो सङ्गमको बेणी सङ्गम स्नानको कति महत्त्व छ हाम्रो नेपाली यो जुन एउटा धर्म संस्कृतिमा। 94 वर्षकी आमा यति बेला स्नानको लागि स्नानलाई महत्त्व सम्झेर जीवनलाई एउटा चाहिँ महत्त्वपूर्ण हो जिन्दगी भन्ने सम्झेर स्नानको लागि उहाँको छोरीले यसरी चोर्याएर लैरहनु भएको छ।
भिड छ यहाँ बिहानदेखि र यहाँ नुहाउने स्नान, मकर स्नानको लागि भक्तजनहरूको एकदम खचाखच भिड देख्न सक्छौँ। यो अहिले एकदम परिपूर्ण रहेको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्। यसरी काली गण्डकीमा बोटिङ पनि भइरहेको हामी देख्न पाउँछौँ। काली अनि त्रिशुली दुवैपट्टि गण्डकीमा सुरक्षाकर्मीहरूको यो सुरक्षा दलले यसरी सुरक्षा दिइरहेको छ।
र नदी गहिरो र तीव्र बहाव छ भनेर स्नानमा स्नान गर्नुहोला भन्ने खचाखच देख्न सक्छौँ। बिहानदेखि बडो यति भिड छ कि
हेर्नुहोस्, यो नेपालको महाकुम्भ प्रयाग यही हो। नेपालको लागि प्रयाग महाकुम्भ यो देवघाट
यहाँ बाटो पाउन पनि गाह्रो छ।
हजारौँ मात्रै होइन लाखौँ भक्तजनहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ।
यहाँ
आउँदै जाँदै स्नान गर्दै फर्किँदै
देखाइरहेका छौँ।
क्षेत्र तपस्थल देवघाट देवाट यानि कि देवघाटकोमा यो माघे शक्रान्ति मकर स्नान यो महिमाशाली गङ्गा स्नानको जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ युट्युब च्यानल शम्भु यस बैरागीमा।
आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला।
स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आफ्ना जुत्ता, मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
हेर्नुहोस्, लाग्छ यही महाकुम्भ हो, यही प्रयाग हो, यही विश्वका सबै तीर्थस्थलमध्ये महातीर्थस्थल
आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक कल्चरको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
यही आज भएको छ। देवघाट, देवस्थल, तपोस्थल, देवताहरूको तपस्थली देवघाटमा माघे सङ्क्रान्तिमा भक्तजनको यो महिमाशाली उपस्थिति हामी तपाईँलाई देखाइरहेका छौँ युट्युब च्यानल शम्भु यस बैरागीमा।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
आउनु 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 आउनु।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा 100 नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
यो चाहिँ त्रिशुली नदी पारी चितवनपट्टिको भूभाग हामी तपाईँलाई देखाइरहेका छौँ। चितवनपट्टिको भूभागमा पनि त्यत्तिकै भक्तजनहरूको स्नान गर्ने उपस्थिति हामी त्यत्तिकै देख्न सक्छौँ। यहाँ तैपनि कोही भक्तजनले कोही भक्तजनलाई अब असहज किसिमले हिँडेको र हामी त्यतिखेर चाहिँ अप्ठ्यारो पारेको देख्दैनौँ। सबै आफ्नै किसिमले सबै अनुशासित ढङ्गमा सबैजना स्नान गर्ने र स्नान गरेर फर्किने क्रम यो देखिरहेका छौँ हामी।
सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झोलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी
ठिक छ हजुर,
यो भिडमा चोर छ है, चोर आइमे मान्छे छ अनि दुईटा बच्चाहरू छ। यिनीहरूले सिक्री चोरेर चारवटा सिक्री चोरिसकेको छ अहिलेसम्म।
ल ख्याल गर्नु होला है।
ख्याल गर्नुहोस् है, आफ्नो सुरक्षा गर्नुहोस्।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या
आउनुहोस् हजुर, आउनुहोस् हजुर, आउनु आउनुहोस् आउनु। ल जाउँ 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 जाउँ।
गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
हेर्नुहोस्, यो भनिन्छ अब खास गरी धेरै मानिसको दर्शन गर्नाले पनि हामी मोक्ष हुन्छौँ। हेर्नुहोस्, अब हेर्नुहोस् त, यो देवघाटमा माघे शंक्रान्ति यो तपस्थलीमा यति बेला कालीगण्डकी यो जुन सङ्गममा हामी यति बेलाको दृश्य तपाईँलाई देखाइरहँदाखेरि यो दृश्य साँच्चै हामी नेपालीहरू धर्म संस्कृतिमा कति धनी छौँ, त्यसै गरेर हामी कति आफ्नो शरीरलाई शुद्ध पार्दै मनलाई शुद्ध पार्दै सधैँभरि सर्वकल्याणको लागि हामी लागिरहेका हुन्छौँ।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ। तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
हेर्नुहोस्, यो दृश्य हो देवघाट बेणी सङ्गम।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झोलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
कोही स्नान गर्दै हुनुहुन्छ, कोही स्नान गरेर फर्किसक्नु भएको छ, कोही अब आफ्ना विभिन्न किसिमका मनोकाङ्क्षालाई वाञ्छित मनोकाङ्क्षा पुरा गर्नको लागि पूजाआजामा हुनुहुन्छ, विभिन्न ग्रह दशालाई शान्ति स्वस्तिको लागि हुनुहुन्छ।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
हेर्नुहोस्, हजारौँ होइन लाखौँ भक्तजनहरूको यो समागम, यो उपस्थिति यति बेला हामी देवघाटमा देख्न सक्छौँ।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
सिन्धुपाल्चोकबाट आउनुभएका ज्ञानुगिरी, रूपागिरी, पम्फागिरी, सिन्धुपाल्चोकबाट आउनुभएकी ज्ञानुगिरी, रूपागिरी, पम्फागिरी, तपाईँहरू जहाँ भए पनि यस माइक बजेको स्थानमा सुदीप राज गिरीले कुरेर बस्नुभएको छ।
हेर्नुहोस्, त्यत्तिकै बोटीमा डुङ्गामा वारपार गर्नेहरूको पनि त्यत्तिकै हामी यहाँ चाहिँ ताती देख्न सक्छौँ।
सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सर्लाही बागमतीबाट आउनुभएका सीताराम पौडेल, सर्लाही बागमतीबाट आउनुभएका सीताराम पौडेल, तपाईँ जहाँ भए पनि यस मेला व्यवस्थापन समितिको सचिवालयमा आई तपाईँको साथीहरूले कुरेर बस्नु भएको छ। निरु शिवाकोटीले कुरेर बस्नुभएको छ। सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनारा निर्धारित ठाउँमा सुरक्षित तरिकाले
बागमती सर्लाही बागमतीबाट आउनुभएका सीताराम पौडेल, सर्लाही बागमतीबाट आउनुभएका सीताराम पौडेल, तपाईँ जहाँ भए पनि निरु शिवाकोटीले यस माइक बजेको ठाउँमा कुरेर बस्नुभएको छ। सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
हेर्नुहोस्, आउनेहरूको त्यत्तिकै ताती छ, स्नान गरेर फर्किनेहरूको त्यत्तिकै ताती छ।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा 100 नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
यहाँका संयोजक उनीहरूलाई पनि
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ। तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झुलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै।